जोडी पाडा।
कति राख्नुभयो नि यसको दाम?
यसको दाम चाहिँ 70 राखेको छु।
70 राख्नु भएको छ। के छ यसो ग्राहकहरू हेर्न आउँदै हुनुहुन्छ कि छैन?
छैन, भर्खर मात्रै ल्याइपुऱ्याउँदैछु।
यो कस्तो छ बजार अहिले? पहिले जस्तो छ कि छैन?
बजार छैन, पहिले जस्तो छैन, अहिले अलिक डाउन छ।
एकदम डाउन छ है।
पहिले चाहिँ अलि राम्रो थियो, अहिले चाहिँ अलिक हल्को 10,000 जति घटेको छ।
अब त्यो हेरी हेरी हुन्छ, कोही बेला भनेको 4-5 हजारमा पनि बिक्छन्, कोही बेला 6-7 हजारमा पनि बिक्छन्।
होइन, तपाईँको दाम कति हो ठ्याक्कै भनिदिनु न।
अब हामीले भन्ने त अब यति बेला लगभग लगभग 8-9 हजार भन्नुपर्छ।
राँगा अब यहाँबाट पाडाहरू विशेष इलाम जान्छन्।
हजुर।
इलाम जिल्ला पाँचथरसम्म जान्छ यहाँबाट।
हेलो हेलो, म माझा गरेँ। आज चाहिँ म यो खोद्नाबारी अथवा अर्जुनधार नगरपालिकाको खोद्नाबारी यो आइतबारे बजारमा आएको छु र यो पशु बजार तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, म एकचोटि जानेछु। आज तपाईँलाई म यो पशु बजार देखाउनेछु। मेरो उद्देश्य के हो भने यो एकचोटि यसरी गाउँठाउँमा लाग्ने बजारहरू पनि कसरी लाग्दा रहेछन् होइन। यो चाहिँ लगभग लगभग यो संस्कृति मासिसकेको छ, तर पनि यो एकचोटि बजार कस्तो रहेछ भनेर देखाउँ भनेर चाहिँ म यो अर्जुनधार नगरपालिका यो ठ्याक्कै आइतबारे बजारमा छु। ए आइतबारे बजार तपाईँलाई मैले यो बजार देखाउन चाहेँ। यसरी यो यहाँ चाहिँ पशु बजार एकदमै ज्यादा लाग्ने गर्छ। यो गाईबस्तुहरू बाछा बाछी यो ठाउँमा म तपाईँलाई अझ उता पनि देखाउने छु। यो सबै बाछा बाछीको बजार हो र यो चाहिँ आइतबारे बजार है, खोद्नाबारी आइतबारे बजार भन्छ यसलाई। म अलिकति भित्र जान्छु। यो ठ्याक्कै आइतबारे बजार, यो गाई गोरु हेर्नुहुन्छ, हिजो लाउँछ भने तिर आमामामामा गाईगोरु कराइरहेको छ बाछा बाछीहरू। यतापट्टि यो गाई गोरु बजार, ठ्याक्कै यो गोरु बजार है। के छ बजार हेर्नु आएको? नमस्ते नमस्ते,
हजुर नमस्कार।
के लिएर आउनुभयो आज?
आज राँगाहरू छन् यहाँ, मासु व्यवसायी हो म।
तपाईँ मासु व्यवसाय?
हजुर
ए मासु व्यापार गर्नुहुन्छ।
हजुर।
यो राँगाहरू चाहिँ कहाँ लानुहुन्छ यहाँबाट?
राँगा अब यहाँबाट पाडाहरू विशेष इलाम जान्छन्।
हजुर।
इलाम जिल्ला पाँचथरसम्म जान्छ यहाँबाट।
कति वर्ष अगाडिदेखि तपाईँले यो कारोबार गर्नुभएको?
मैले मासुको कारोबार गरेको त यो बजार स्थापनादेखि नै हो।
ए लगभग यो बजार स्थापना भएको कति जति वर्ष भयो होला?
हजुर,
यो बजार स्थापना भएको कति वर्ष जति भयो अहिले?
कति सालमा भयो यो बजार यहाँ हाम्रो स्थापना भएको?
के यो त लगभग 70 सालमा हौ।
त्यो चाहिँ मलाई एक दिन बिर्सेँ हो मैले। अब म त्यतिखेर अब
70 सालमा पहिला अलि परतिर थियो, यो सर्दै सर्दै ल्याएँ।
हजुर।
अनि त्यसो गर्दाखेरि 70 साल। त्योभन्दा पहिला त घैला डुबा धुलाबाडी हुन्थ्यो।
ए करिब ए
अब यहाँ आएपछि यही बजारमा हामीहरू किन्नु पनि गइँदैन, बेच्नु पनि गइँदैन, यही बजारमा।
68 69देखि होला हौ।
यही बजार।
70 हौ, 70।
ए यो बजार चाहिँ कतिको महँगो छ पशुको लागि चाहिँ?
पशुको लागि
यो बजार यस्तो छ, यो बजार अब महँगो कस्तो भन्नुहुन्छ भनेदेखि चारै कोणको जक्सन भयो।
हजुर
अब यो यता तपाईँको रवि, पञ्चमी, पाँचथर, ताप्लेजुङदेखि लिएर भनेको यता पशुपति, बाहुनडागी सबैतिरको कर्नार पर्छ यो ठाउँ।
28वटा बाहुनडाँगी भयो,
हजुर
त्यसले गर्दाखेरि अब चारै कोणको मान्छे हुन्छन्। अब महँगो सस्तो त
बेला यहाँ
राँगा भैँसी चाहिँ अब के त भन्दाखेरि जति पनि मान्छे बातको नसा सम्बन्धीको रोगी भएकोले गर्दाखेरि डक्टरले अब त्यो राँगाको चाहिँ मासु प्रयोग गर्न मिल्दैन तपाईँले भनिदिएको कारणले, दुध प्रयोग गर्न मिल्दैन भनिदिएकोले पालन पोषणमा अलिक कम भएको छ। अब पालन कम भयो, त्यसले गर्दा अलिकति त्यो हराउँदै गएपछि अलिकति महँगो हो,
हजुर। ए अलिक कम भएपछि अलिक महँगो भइरहेको छ अहिले।
महँगो भएको हो। महँगो त महँगै हो।
आज कतिवटा किन्नुभयो?
आज चाहिँ किनेको होइन, आज चाहिँ बेच्न ल्याइएको छ दुईवटा, एउटा काटियो।
ए एउटा काट्नुभयो, अरू बेच्न ल्याउनु भएको छ। हुन्छ, यो म बजार एकचोटि घुम्छु है।
हस् हस्, आवश्यक परे भेट्नुहोस् न।
अब यहाँबाट पश्चिम कोण भन्दाखेरि दमना बजारदेखि ल्याएर यता उसको पनि आउँछ क्या यहाँनिर।
ए दोमुना बजारतिर?
यो मसिनो पाडापाडी भनेको उता पश्चिमबाटै आएको पाडापाडी हो।
ए सबै पाडापाडीहरू।
पाडापाडीहरू उता पश्चिम नम्बर हाले हुन्छ।
ए तपाईँले के ल्याउनु भएको छ काका?
मैले यो गाई ल्याएको छ।
यो गाई ल्याउनु भयो?
हजुर।
कतिमा कति राख्नुभयो यसको दाम चाहिँ?
अब यो भनेको 2-3 महिना भयो भर्ना भएको, अब 5-6 महिनामा चाहिँ भनेको यो गाईको ब्याउँदाखेरि कम्तीको पनि 1-10 20सम्म हो। अब नब्याउँदाखेरि अब अहिले यहाँ बेच निकालेको थारको दाममा भनेर भन्छ, उनीहरू थारको दाममा लान्छ। अब 6-7 महिना पालेपछि त यो गाई उनीहरूले दुधै बेचेर पनि अब दिनको तपाईँको यसले 8 लिटर दिएको छ। अब ब्याउँदा त यसले त 12 लिटर दिन्छ।
कहाँबाट ल्याउनु भयो काका यो?
यहीँ हाम्रो यो फाल्गुनन्द चोक पनि यो 3 नम्बर अर्जुन नगरपालिका 3 यहीँ नजिकै यहीँ पर्छ।
ए नजिकै हो। यो चाहिँ सानो सानो बहरहरू तपाईँले देख्नुहुन्छ। यो कस्तो ठाउँ छ भने तपाईँको यहाँ चाहिँ सानोदेखि ठुलो गाई गोरु भैँसी होइन, यस्तो बहरहरू बाछा बाछीहरू यो सबै छ। म तपाईँलाई एकछिनमा यता भैँसी पाडापाडीहरू पनि देखाउने छु। यता हेर्नु होला, यो बजार चाहिँ आइतबारको दिन लाग्छ र यो अर्जुनधारा नगरपालिकामा लाग्छ यो। नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो भनेको अभिषेक लामिछाने।
अभिषेक लामिछाने। तपाईँ पशु व्यापारी?
पशु व्यापार अपार गर्छु, यसो अलिअलि पशु व्यापार गर्छौँ।
आज अलिक साह्रो बोल्नुपर्छ, यो सुनिँदैन भरे केही।
ए अलिअलि पशु व्यापार गर्छौँ, जे होस् यसो अब गुजारा त चलाउनु पर्यो जसरी भए पनि।
किनभने ए हजुर, यो आइतबारे बजार है, अर्जुनधारा नगरपालिका कति हो यो?
आइतबारे बजार हो, 2 नम्बर वार्ड हो।
अर्जुनधारा 2।
अर्जुन धारा 2 नम्बर।
यो बहरहरू, यो बाछा बाछी तपाईँले ल्याउनु भएको?
हामी सबै जे साथीभाइ सबैले मिलेर ल्याएको, सबै व्यापारीहरू सबै आफ्नो छ यहाँ।
ए साथी मिलेर ल्याउनु भएको? ए सबैको आफ्नो छ। तपाईँको कुन हो?
आफ्नो छ। हजुर, मेरा त यी यहाँ छ,
तपाईँको कुन हो? यही समूहमध्ये यो ठ्याक्कै यो जोडीको कति हो दुइटा?
यही समूहमा छ। होइन, अब त्यो हेरी हेरी हुन्छ, कोही बेला भनेको 4-5 हजारमा पनि बिक्छन्, कोही बेला 6-7 हजारमा पनि बिक्छन्।
होइन, तपाईँको दाम कति हो ठ्याक्कै भनिदिनु न।
अब हामीले भन्ने त अब यति बेला लगभग लगभग 8-9 हजार भन्नुपर्छ।
8-9 हजार।
8-9 हजार भन्नुपर्छ, तर अब सबै 8-9 हजारै त पर्दैन, दिँदैन, अब मिलाएरै दिनुपर्छ, त्यही भएर हो।
अलि मिलाएरै हुन्छ कारोबार। हजुर, आज कतिवटा छ तपाईँहरूसँग यहाँ?
यहाँ लगभग अब हाम्रो जम्मै गर्दाखेरि लगभग लगभग अब 100-150 वटा भन्दा माथि छ।
100-150वटा छ है। ए ल, समय दिनुभयो, धन्यवाद। ल
ल हवस् हजुर, नमस्कार।
ल, यहाँ झ्याप्प चाहिँ नि ठुल्ठुलो गोरुहरू गाईहरू यहाँ देखा पऱ्यो, यहाँ ल्याउनु भयो। यो अब कहाँ लानुहुन्छ म सकेसम्म सोध्छु उहाँहरूलाई, बोल्नुभयो भने म सोध्छु होइन, अब बोल्नुहुन्छ बोल्नुहुन्न त्यो चाहिँ थाहा भएन। अब आय हाय हाय गाई ल्याइयो। ल यो मैले यतापट्टि देखाएँ तपाईँलाई बजार। सानो सानो बाछाहरू पनि छ यहाँ। अब नमस्ते, कहाँदेखि ल्याउनु भयो नि?
नमस्ते हजुर। हजुर, यो इलामबाट। हजुर, इलामबाट।
इलाम कुन ठाउँबाट?
इलाम यो मङ्गलबारे जितपुर।
मङ्गलबारे छेउबाट। कतिवटा ल्याउनु भयो?
मैले 20-22 वटा ल्याएको।
कता बाँध्नुभयो?
यता बाँधे अघि माथि बाँधेको छु, बेचिसकेँ।
ए बेचिसक्नुभयो अरू? ए कसरी बिक्दैछ अहिले, कस्तो छ बजार? अलि यता फर्किदिनु ल, एन्टीलाइट पऱ्यो कि।
हजुर,
यो कस्तो छ बजार अहिले, पहिले जस्तो छ कि छैन?
बजार छैन पहिले जस्तो छैन, अहिले अलिक डाउन छ।
एकदम डाउन छ है,
पहिले चाहिँ अलि राम्रो थियो, अहिले चाहिँ अलिक हलको 10,000 जति घटेको छ।
हलको 10,000मा। अनि जस्तो तपाईँहरूले नि यो एक हल यो बाछाहरू बेच्नुभयो भने अथवा बहरहरू बेच्नुभयो भने अथवा गाई बस्तु जे भन्यो भने कति तिर्नुपर्छ ट्याक्स चाहिँ?
हजुर हजुर,
कति छ ट्याक्स चाहिँ?
ट्याक्स त त्यस्तो धेरै छैन, ठिकै छ,
ठिकै छ। अब यसले बिताउँछ है क्या मलाई, घुम्न थाल्यो त हान्दैन।
हान्दैन।
अब यो बाँकी हो, यो चाहिँ बाँकी हो।
हजुर हजुर, यो दुईवटा बाँकी।
यो कतिको?
यो 50,000 भन्दै गरेँ।
50,000। किन घुमे घुमै गऱ्यो? यसलाई त पुरा दाउने भन्दा नि दाइँ गर्न सिकार लिएर आउनुभयो क्या हो,
यो दाइमै लगाएर ल्याएको हो।
त्यही भएर घुमे घुमै छ। ए कहिले आउनुभएको इलामबाट?
हिजो आएको।
हिजो आउनुभएको?
हजुर,
ए ल, अनि तपाईँलाई त मेय जतिकै ठाउँमा घुमे घुमै भयो त,
ए यस्तै हो, अब के गर्नु, ल यति नै ल अब।
घुमिरहन्छ होला है। हजुर ल है, ल पाडा ल्याउनु भयो? यो पाडाहरू छ, यो भाइ बोलेन, अब किन नबोले हो, म त छिरेँ ल। ल यतातिर यस्तो सानो सानो पाडाहरू पनि पाउँछ।
एकदम सानो पाडा, त्यो अलिक परतिर अलिक ठुल्ठुलो होइन। यो पल्लो छेउमा उतापट्टि भैँसीहरू छ। म सकेसम्म त्यो पनि चाहिँ नि कभर गर्ने कोसिस गर्छु। यो सानो सानो पाडाहरू छ यहाँ। अब पाडा व्यापारीसँग चाहिँ मेरो भेट हुन्छ हुँदैन, को हुनुहुन्छ यो पाडा व्यापारी अब अहिलेसम्म चिनेको छुइनँ। अब मलाई बजाउँछ होला फेरि यसले नि। दाजु नमस्ते। ए चाडा तपाईँको?
हजुर, चाड मेरो
चाडा तपाईँको कहाँबाट ल्याउनु भयो नि?
यो यहीँकै हो भाइ, खुर्नाबारीकै हो।
खुर्नाबारीकै हो। कस्तो छ दाजु बजार पहिले र अहिलेमा कति फरक छ?
बजार खोइ आज त निकै दब छ भाइ बजार।
आज बजार खासै छैन, अब अहिले छैन है।
सधैँ अलिअलि हुन्थ्यो, अहिले भनेको छैन।
कति बजीतिर आउनुभयो यहाँ?
यहाँ त लगभग भनेको 8 बजे थियो होला हौ, 8 बजिसकेको थियो।
हजुर, ए 8 बजीतिर यहाँ आउनुभएको, अहिलेसम्म बिक्रीहरू छैन।
छैन।
ए कति राख्नुभएको नि यिनीहरूको?
दाम चाहिँ यिनीहरूलाई तिनवटाको 45,000, 45,000 तिनवटा।
हजुर तिनवटाको। ए यो चाहिँ
यो बाछी कोराली
कोरल हो यो चाहिँ? ए ल 16,000।
16,000।
खासै छैन है व्यापार आज।
छैन हौ यो।
ल म उतापट्टि गएँ ल। यतापट्टि म चाहिँ बजारतिर छिरेँ, हाम्रो साथीभाइहरू यहाँ हुनुहुन्छ। ल यहाँ अब म राँगातिर छिरेँ। यो राँगा भैँसी, राँगा भैँसीको चाहिँ मैले कसलाई सोध्ने अहिलेसम्म पत्तो पाइनँ। यो राँगा यतापट्टि गाई होइन, तपाईँलाई म देखाइरहेको छु, सकेसम्म देखाउने कोसिस गरिरहेको छु। अब यो कस्तो छ यो बजार कतिको महँगो छ अथवा यो कहिलेदेखि लाग्यो भन्ने कुरा चाहिँ मैले अलिकति थोरै त अघि प्रसङ्ग जोडेँ, र पनि म यता यो राँगातिर छिरेँ र एकजना साथी हुनुहुन्छ यहाँ राँगालाई चाहिँ उयो गरिरहनु भएको छ। एकछिन गफ गर्न मिल्छ?
हजुर गफ गर्नु एकछिन यहाँ बाँधी सकौँ न।
गफ गर्नु मिल्छ?
भन्नुहोस् न के हो गफ गर्नु पर्ने?
कहाँबाट ल्याउनु भयो?
यो दानाबारीबाट।
दानाबारीबाट।
हजुर, नाम दिकबहादुर गोले।
तपाईँको नाम भनिदिनुहोस् न। हजुर, डिकबहादुर गोले।
दिकबहादुर गोले। हजुर हुन्छ।
म तपाईँलाई माइक लगाइदिन्छु ल। कति बजीतिर आइपुग्नु भयो बजार?
बजार अहिले 9 बजे होला, 9 बजी भनौँ न।
9 बजीतिर आइपुग्नु भयो होइन?
हजुर हजुर, अहिले भर्खर
अहिले भर्खरै आउनुभएको? यो चाहिँ पाडा कि पाडीहरू?
पाडा।
पाडा, दुइटै पाडा।
हजुर हजुर, जोडी पाडा।
यो जोडी पाडा कति राख्नुभयो नि यसको दाम?
यसको दाम चाहिँ 70 राखेको छु।
70 राख्नु भएको छ।
हजुर,
के छ यसो ग्राहकहरू हेर्न आउँदै हुनुहुन्छ कि छैन?
छैन, भर्खर मात्रै लिएर आउँदैछु, अब एकछिन पछाडि लाग्ला हो हजुर।
आउनुहुन्छ होला होइन? निकै पाल्नु भएको छ पाडा पाडीहरू?
छैन, यो सबै मेरो व्यापार हो, पाल्दिनँ म।
ए तपाईँको नि व्यापार हो। अब यतिको पाडाहरू बिक्यो भने तपाईँले राख्नुभएको दाममा बिक्यो, तलमाथि 2-4 पैसा तलमाथि भएर भने कतिसम्म बिक्छ यो?
गाउँबाट यतिको पाडाहरू 65सम्म बेच्छु।
65सम्म बिक्छ। तपाईँलाई कति आउँछ?
मलाई त्यही 2-4 हजार।
4-5 हजार आउँछ?
हजुर, 5,000 समथिङ बस्छ।
5 हजार आउँछ।
हजुर
त्यति पनि नआए त फेरि यत्रो हैरान किन गर्ने होइन?
हजुर, हो नि, भाडा काट्दा ओर्दा त्यही 5,000 समथिङ बस्छ 65मा बिक्दा।
ए हजुर, यो राखेको ठाउँको भाडा तिर्नुपर्छ नि होइन?
यो राखेको ठाउँको पर्दैन, पर्दैन।
यहाँको पर्दैन। बिक्री भएपछि चाहिँ?
बिक्री भइसकेपछि किन्नेले चाहिँ मदेखि किनेर लानु चाहिँ लेखाइ गरेर लानुपर्छ।
ए अह जुत्छ क्या?
हजुर हजुर
ए तपाईँदेखि कसैले लानुभयो भने चाहिँ उहाँले लेखाउँदाखेरि लेखाएर लानु पऱ्यो।
हजुर, लेखाइ गरेर लानु।
यस बजारको ट्याक्स तिर्नुपर्छ।
हजुर त्यस्तो।
कति पर्छ यसको?
यसको 1500देखि 1700सम्म पर्छ।
1500देखि 1700 पर्छ।
हजुर
ए जस त्यो चाहिँ लानेले नै तिर्नु पऱ्यो।
हजुर, लानेले नै
ए ल, तपाईँले केमा ल्याउनु भयो? गाडीमा ल्याउनु भयो?
गाडीमा पिकअप।
भाडा कति पर्छ त्यहाँदेखि यहाँ आउँदा?
भाडा उहाँ मेरो घर दानामारीदेखि माथि, मेरो दानामारी चाहिँ मेरो सिरानमा पर्छ, उहाँदेखि 3000 दिनुपर्छ भाडा।
हजुर 3000 भाडा दिनुपर्छ र पनि पोसाउँछ।
हजुर पोसाउँछ।
ए ल है त, धन्यवाद।
हस् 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 त।
ल कहाँदेखि आउनुभयो?
म
अँ
त खा हौ त मदनपुरबाट यता पाँच हो।
घर कहाँ हो? पाँच हो।
हजुर, राँगा यसो खोजीमा हेरिराखेको
अनि के यो यसो राँगाहरू किन्न आउनुभयो के हो? कस्तो लाने राँगा, जोत्ने कि मासु?
म यसो हेर्ने मात्रै हो।
हेर्ने मात्रै हो आज, नकिन्ने?
हजुर, अब यसो भरे भरे किन्नुपर्छ नि।
कति बजी आउनुभयो बजारतिर?
भर्खर आइपुगेको।
भर्खरै आउनुभएको?
हजुर,
कुन यही हेर्न आँट्नुभयो क्या हो? राँगा त गतिलो छ त अनि।
गतिलो छ।
गतिलो छ, दाम चाहिँ अब कस्तो छ?
अन्त पछि कतिको बढ्छ होइन।
बा दाम पनि निकै गतिलै छ कि?
हजुर।
ए म अलिकति अब यो सानो सानो राँगाहरू मैले देखाएँ तपाईँलाई, म अलिकति ठुलो राँगाहरूतिर पनि जान्छु यहाँ। यो राँगाहरू चाहिँ अब राँगा भैँसी होइन, यो भित्र चाहिँ मासुको लागि पनि यहाँ हुन्छ होला।
ऊ यो परतिर धेरै राँगाहरू छ, भैँसीहरू छ। यतापट्टि धेरैजनाले चाहिँ अब राख्नु भएको छ यहाँ होइन। यो बजारमा बाख्राहरू चाहिँ आउँदैन? ओ काका, यहाँ बजारमा बाख्राहरू पाइँदैन?
बाख्रा पाउँदैन होला हौ यहाँ, बाख्रा बजार छैन यहाँ।
बाख्रा बजार छैन। कहाँदेखि ल्याउनु भयो?
यो भाङबारीबाट।
भाङमारीबाट।
हजुर।
कतिवटा? ए एउटा
हल।
हल यो कतिको आयो?
हजुर। के दाम? दाम चाहिँ 80 राखेको छु।
80 राख्नु छ हलको।
हजुर।
ए के हुन्, केटा हुन् कि केटी हुन्?
यो केटा।
केटाहरू हुन् मासुको लागि।
हजुर। अब मासु जोत्ने, जोत्ता पनि हुन्छ, पाडा हुन् नजातेका।
ए मासु जोत्ता पनि भयो होइन, बर्खा लागिरहेछ ट्याक्क भनेपछि त अनि बडो मजा हुने भएको नि।
हजुर। बर्खा लागिरहेछ।
यहाँबाट चट्ट राँगा किनेर लगाऊ, खेत यो के अरे हिल्याउन थालिहाल्यो।
ल्याउनु हुन्छ, बाकस सासर लागेको छ।
धान रोप्ने बेला नि भएको छ होइन। कहाँ भाङमारी भनेको कता हो?
ए टाङटाङ पारी
ए उता पारिपट्टि हो, बाटो। ए बाटोदेखि आउँदा मदनपुरभन्दा तल।
मदनपुर मुनि। हजुर, त्यहाँबाट ल्याएको।
ए त्यहाँबाट ल्याउनु भयो। ल 80 राख्नुभएको। अनि अहिलेसम्म ग्राहक लाग्नु भएको छैन?
गाक लागेको छैनन्, भर्खर ल्याइ पुर्याएको।
अब लाग्नुहुन्छ आशा गरौँ। ए भर्खर आउनुभएको। यो कति बजीसम्म लाग्छ यो बजार?
यो बजार 12-1 बजीसम्म
12-1 बजीमा सकिन्छ।
हजुर पुग्छ।
अनि यो बजार कहिलेदेखि लाग्न थालेको?
यो बजारको डिटेल चाहिँ मलाई थाहा भएन,
हजुर
कति वर्ष भयो, 12-15 वर्ष भयो होला।
कति 12-15 वर्ष भयो? 12-15 वर्ष जति भयो है। ए ल काका, तपाईँको राँगा छिटो बिकोस्, छ्याप्प पैसा गोजीमा हालेर टक्क
हस्। हजुर हजुर,
तपाईँलाई पैसा, राँगा लानेलाई जोत्न पाइहाल्यो होइन।
जोत्न पाइहाल्छन्।
ल यो राँगा बजार म चाहिँ ग्राहक यहाँ सोधिरहेको छु पशुधनीहरूलाई पनि कसरी बेच्दै हुनुहुन्छ भनेर अलिकति कुराकानी पनि भइरहेछ। अब यतातिर चाहिँ राँगाहरू अनि गाईहरू होइन, गाईको बाछाहरू, यो परतिर पनि राँगाहरू निकै देखिरहेछ होइन। म अझै पनि यता अब एकचोटि बुझ्ने कोसिस चाहिँ गर्छु, मलाई राँगाले हान्छ भन्ने डर पनि लागेको छ। यस्तै सानो सानो पाडापाडीहरू पनि होइन, यो सबै ठ्याक ठ्याक आएको छ, यो हेर्नु होला। र उतापट्टि चाहिँ त्यो सम्भवतः ठुल्ठुलो राँगाहरू मासुको लागि चाहिँ उतापट्टि हुन्छ होला। म एकचोटि त्यो पनि देखाउँछु है तपाईँलाई। तर साह्रै हिलो रहेछ, कताबाट छिर्ने नि। यतातिर चाहिँ निकै ठुल्ठुलो राँगाहरू, भैँसीहरू, यो सबै मलाई जहाँसम्म लाग्छ यो मासुको होला। र यतातिर सानो सानो राँगाहरू पनि छ होइन। यो बजार चाहिँ तपाईँको आइतबारे बजार, आइतबारको दिन यो बजार लाग्ने गर्छ। र यो पशु बजार विशेषतः मैले चाहिँ तपाईँहरूलाई पनि किन देखाइरहेको छु भने यतातिर यो ठाउँमा चाहिँ जस्तो अझै पनि बजार लागिरहेको छ र यसरी बजार लाग्छ भनेर चाहिँ अलिकति देखाउँ भनेर पनि लागेको। यतापट्टि एकजना दाई हुनुहुन्छ, मसँग कुरा गर्नु भने म उहाँसँग कुरा गर्नेछु। दाजु नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो चन्द्रगढी घर हो, वेदराज खड्का हो।
हजुर, वेदराज खड्का।
वेदराज खड्का। म व्यापार गर्छु,
तपाईँ व्यापार गर्नुहुन्छ, यो राँगाहरूको व्यापार?
राँगाहरूको व्यापार, राँगा पाडा पाडीहरू, कहिले धुलाबारी, कहिले खुदुनाबारी, कहिले दमक।
राँगा पाडापाडी। ए ए तपाईँ प्रत्येक बजार ए कहिलेकाहीँ।
प्रत्येक त जाँदैन, प्रत्येक त कहिले
आज चाहिँ कतिवटा ल्याउनु भयो, किन्नुभयो कि बेच्न आउनुभयो? आज
आज बेच्न चाहिँ ल्याएको हो,
बेच्न ल्याउनु भएको। कति ल्याउनु भएको छ?
छ नि यहाँ धेरै छन्। कसैको एकैजनाको मात्रै हुँदैन, कसैको 10वटा हुन्छ, कसैको 15वटा हुन्छ, कसैको।
हजुरको चाहिँ कति छ आज?
मेरो त 15-16वटा छ, 15-16वटा छ।
15-16वटा। यस्तो सानो खालको पाडाहरू ल्याउनु भयो कि ठुलै खालको ल्याउनु भएको छ आज?
कोही ठुलो छ, कुनै सानो छ, मिडियम खालको छ त्यस्तो।
यतापट्टिको नि हो तपाईँकै?
यो हो, यिनीहरू हुन्।
ए यतापट्टि हजुर।
यो ठुलो ठुलो होइन फेरि, सानो सानो यस्तै छ।
यो ठुलो ठुलो चाहिँ होइन, ए सानो सानो चाहिँ हुन्। कति वर्षदेखि व्यापार गर्नुहुँदैछ?
यो लगभग मैले व्यापार गरेको तपाईँको 20-22 वर्ष लगभग भइसक्यो।
ए 20-22 वर्ष भइसक्यो व्यापारमै लाग्नु भएको।
जम्मा।
के छ पहिलेको चाहिँ व्यापार र अहिलेको व्यापारमा कतिको अन्तर छ?
पहिलाको व्यापारमा तपाईँको यो लकडाउन आइसकेपछि सबै व्यापारै कहाँ पुग्यो कहाँ पुग्यो हेर्नु गन्डगोल भयो, हरायो, लकडाउनले खाइदियो।
हरायो, खोज्नु पर्ने हो। अनि हजुर
लकडाउनले चाहिँ तपाईँको सोर्सार पारेर लगायो बजार।
सोरसार पारिदियो है।
अब अहिले त्यस्तो दाम जति पहिला पैसा कमाइथ्यो नि, अहिले छैन त्यस्तो।
हजुर हजुर चाहिँ यो बजारमा कति वर्ष अगाडिदेखि आउनुहुँदैछ?
म त यहाँ त सुरु सुरुमा यो पहिला त्यस्तो थिएन होइन यो बजार।
हजुर हजुर
अहिले 10-12 वर्ष भयो यो तपाईँको यस्तो बजार लागेको। यहाँ सबसे ठुलो बजार चाहिँ यही भयो, 10-12 वर्ष।
ए 10-12 वर्ष चाहिँ हजुर। ए
त्योभन्दा फाटाफुट्टा झार जङ्गल थियो यहाँनिर, थिएन।
ए केही थिएन नि। ए तपाईँ चाहिँ 10-12 वर्ष अगाडिदेखि यहाँ आउँदै हुनुहुन्छ।
10-12 वर्ष।
के छ यो व्यापार तपाईँले गर्नुभयो नि, यो व्यापारले अब समग्रमा कुरा गरौँ है, जीविकोपार्जन गर्न सहज बनायो?
गर्नेलाई गरायो हेर्नुहोस्, अलि बाठा टाठालाई।
हजुर।
अब लुम्रे लाम्रे सिधा सादाहरूले त आफ्नो घरबारी जमिन जमिन बेचेर पनि झोली तुमा भएर पनि दुईवटा तिनवटा पाडा डोर्याएर पनि यहाँ घर घर त चलाएका छन् हेर्नुहोस्।
त्यसरी पनि चलेको छ है।
चलेको छ।
हजुरले घाटा खानु खानु भएन व्यापारमा?
ए कति खाइयो कति नाफा पनि हुन्छ घाटा पनि हुन्छ हेर्नुहोस्, भन्न सकिँदैन, यो ग्यारेन्टी हुँदैन, घाटा पनि हुन्छ।
व्यापार भन्न सकिन्न। माल किन्दाखेरि अलिक मजाले मिलाएर किन्न सकियो र यहाँ बेच्न राम्रो सकियो भने नाफा भयो, नत्र
छिटेपीको पनि छिटे त्यो तपाईँको एक हाटबाट दुई हाट, दुई हाटबाट तिन हाट रह्यो भनेदेखि खर्चै मात्रै हुन्छ। त्यो खर्चले गर्दाखेरि चाहिँ अनिखेर ढुक्को।
धान्दैन, गाह्रो छ।
अब टोइलेट गएको समेत अब पैसा तिर्नुपर्छ, पानीको समेत पैसा तिर्नुपर्छ, राँगालाई खुवाउनु पऱ्यो, मान्छेलाई खुवाउनु पऱ्यो, अनि गाडीमा हालेर लानु पऱ्यो, धपाउने चलन छैन। अनि ठाउँ ठाउँमा फेरि खुवाउनै पऱ्यो पुलिसहरूलाई, त्यही छ गाह्रो, गाली पनि खुवाउनु पऱ्यो।
खुवाउनै पर्यो, आफूले गाली पनि खानै पर्यो,
केही नलागेदेखि लगेर दुःख गरेको गाडी नै लगेर हालिदिन्छ। अनि रामराज्य बसो दिन्छस् भनेदेखि
लैजा
3000 रुपियाँ दिन्छस् भनेदेखि दे, नत्र भने बसिरहोस् भन्छ। के गर्ने, आफूलाई हात भ्याउनु पर्ने छ, के गर्ने, आउनै पऱ्यो।
अनि आउनै पर्यो। आज चाहिँ बिक्री भयो अहिले ल्याउनु भएको?
आज फाटाफुट्टा मात्रै बिग्रिएको छ, बिक्री भएको छ, त्यस्तो बिक्रिएको छैन। अहिले भाउ घटेको छ, बर्खा लागेको।
आज भाउ पनि घट्यो, बजार पनि अलिक पिकअप लिएन
बजार अलिक दब छ आज बर्खा लागेर।
बर्खा लागेर। ए यो जस्तो यो सानो पाडाहरू छ नि, यो पाडाहरू चाहिँ जस्तो पाडापाडीहरू यो के छ, मासुको लागि जान्छ कि अथवा चाहिँ यो सबै राँगाहरू ल्याउनु भएको सानो सानो पाडी राँगा, यो के छ पाल्नेहरूले पनि लानुहुन्छ कि मासुको लागि?
कोही पाडी छ कोही राँगा छ। यो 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 जति तति तपाईँको पहाडको मान्छेले पाल्नेले लान्छ, यस्तो ठुलो ठुलो चाहिँ कटैमा जान्छ।
ए हजुर। ए यो ठुल्ठुलो चाहिँ कटाइमा जाने हो।
त्यसलाई बेच्यो उनीहरूले, अनिखेर दुईवटा तिनवटा यो ठुलो माल किन पाल्ने भनौँ, अनिखेर सानो माल चाहिँ किनेर लान्छ तिनीहरूले।
हजुर। ए त्यस्तो हुन्छ। यो हलको कति राख्नुभयो?
यो हलको अब तपाईँको राख्न त अब 40,000 भन्नुपर्छ
ए यो 40,000 तिनटैलाई?
होइन नि, त्यो दुइटालाई।
दुइटालाई, यो हललाई?
यसलाई त तपाईँको 24 भन्दा यता बेच्न पोसाउँदैन।
यो चाहिँ ए पाडी हो।
यो चाहिँ पाडी हो, पाडी हो।
यो त अब राम्रै गऱ्यो भने माउ पनि हुने भयो नि त नि
त्यो तपाईँको 35-36 भन्दा यता बेच्नु हुँदैन।
यिनीहरूको दुइटाको। अनि
माग्न भने त 50 माग्दा नि भयो, 40 माग्दा नि हो, हाल्नेले कति हाल्छ, हो त्यस्तो हो।
हाल्नेले कति हाल्छ? हालेर दिनेको कुरो मिलेन भने व्यापार पनि भएन है। ए
पाडै लैजाउँ कि पाडा लैजाउँ है, ए छानी छानी लैजाउँ। अनि हजुरको घर चाहिँ कहाँ भयो?
हजुर।
हजुरको घर चाहिँ कहाँ भयो?
यो अब बजार मैले तपाईँलाई देखाउने क्रममा यतापट्टि थोरै देखाएँ। ए चट्ट सानो सानो पसलहरू उता परतिर पसल लाग्छ यहाँको होइन, यो यतातिर छ अरू। यहाँ अब म चाहिँ विशेष गरी यो पशु बजारलाई नै आज फोकस गरौँ र यहाँ भएको सानोतिनो होटलहरूलाई पनि यसो फोकस गरौँ भनेर म यतातिर आएको होइन। अब हेरौँ यो कस्तो कस्तो यहाँ के के माहौल देखिन्छ। म यहाँबाट फुत्त छिरेँ, यताबाट जानु पर्यो। यो के छ भने मेरो उद्देश्य चाहिँ के पनि हो भने यसरी चाहिँ नि कस्तो बजार लाग्दो रहेछ भन्ने कुराहरू पनि देखाउँ भनेर। यो के ल्याउनु भयो? जडीबुटी कहाँदेखि ल्याउनु भयो? सङ्खुवासभा। गफ गर्नु मिल्छ? बोल्नु मिल्छ? हाम्रो एकजना चेली चाहिँ एकदमै ज्यादा लजाउनु भयो। यो के हो? यो माझी फल। यो चाहिँ उहाँले ल्याउनु हुने आयुर्वेदिक औषधिहरू। मलाई यसको बारेमा त भन्नुहुन्छ होला नि त, यसको बारेमा भन्नु मिल्छ? यिनीहरूको बारेमा मैले सोधेँ भने भन्नुहुन्छ? के के ल्याउनु भएको छ आज? जडीबुटी है। यो मलाई अलिक चिनाइदिनुहुन्छ? यो पोकाको के हो यो? यो हजुर कुड्की। यो यसले के काम गर्छ?
यो हाई प्रेसरहरूमा
हाई प्रेसरमा प्रयोग हुन्छ यो। यतातिर काहीँ
माझी बल हर्रा जेठी मधु
ए सबै थोक मिसाएर ल्याउनुहुन्छ है। उयो ढुङ्गा जस्तो के हो त्यो परको? त्यो बिरेन हुन्। यो चाहिँ लाहा। ए सबै यस्तै सामानहरू ल्याउनुहुन्छ। कहाँ बस्नुहुन्छ? सङ्खुवासभाबाटै त ल्याउनुहुन्न नि एकैचोटि त?
खरिदै हो, खरिद हो।
हजुर त्यो खरिद हो। घर चाहिँ सङ्खुवासभा। कहाँ बस्नुहुन्छ अहिले आजभोलि? बिर्तामोड। कुन कुन बजार जानुहुन्छ यसरी? सबै बजार जानुहुन्छ? तपाईँलाई जे होस् यसरी लाग्ने साप्ताहिक बजारमा जहीँ भेटिन्छ। ल साथीहरू, अब जस्तो तपाईँहरू कसैलाई यो चाहियो भने, जस्तो सामान चाहियो भने तपाईँले चाहिँ यसरी ल्याउन सक्नुहुन्छ होइन। अब उहाँसँग सम्पर्क गर्नु होला। उहाँलाई हेर्नुहोस् है, बजारमा उहाँ टक्क सामान लिएर आउनुहुन्छ। यो चाहिँ जडीबुटीहरू सबै उहाँसँग सबै थोक छ।
तपाईँ आएर उहाँको पसलमा आउनुभयो भने तपाईँले चाहिँ नि आयुर्वेदिक औषधिहरू जडीबुटीहरू ठ्याक्क पाउनुहुन्छ है त। आउनुहोस् होला है। उहाँलाई हेर्नुहोस् है, उहाँ हाम्रो चेली हुनुहुन्छ, सङ्खुवासभाली चेली, र यहाँ चाहिँ व्यापार गर्नुहुँदैछ। ल म हिँडेँ, तपाईँ धेरै बोल्नु भएन, म हिँडेँ। यो चाहिँ यस्तो छ बजार, यो बजारको अर्को दृश्य मैले तपाईँहरूलाई देखाएँ। यो चाहिँ अब यसरी होइन खानेकुराहरूको चाहिँ यसरी सानो सानो दोकानहरू चट्ट राखेको हुन्छ। यस्तोमा खानेकुराहरू चाहिँ तपाईँको बेच्नुहुन्छ उहाँहरूले। म अझै तपाईँलाई विशेष गरी चाहिँ मैले यतातिर यो कसरी लाग्छ गाउँले बजार भनेर, यो चाहिँ गाउँले टाइपको बजार हो र कसरी लाग्छ भन्ने कुरा म तपाईँलाई आज देखाउँ भनेर चाहिँ यता छिरेको। अब उता परतिर हेर्नुहोस्, यहाँ वस्तुहरू राखिरहनु भएको छ। अब म अझै यता तपाईँलाई थोरै देखाएँ। हजुर। अनि यसरी सर चाहिँ यसरी अब कपडाहरू पनि राख्नुहुन्छ यहाँ ल्याएर होइन। यतापट्टि साना साना चाहिँ यस्तो पसलहरू छन्। यी चाहिँ खाद्य सामग्रीहरू बेच्ने पसलहरू हुन्। यहाँ त बन्द रहेछ होइन। म तपाईँलाई अझै यतापट्टि पनि देखाउँ एक दुईवटा। अब यो यतापट्टि म जाँदैछु अलिकति। यो चाहिँ कस्तो भने ऊ त्यो पर मासु पसलहरू छ। यतातिर चाहिँ खाने सामग्रीहरू खाजाहरू पाउँछ यो पसलतिर चाहिँ। यहाँ हाम्रो काका हुनुहुन्छ। काका नमस्ते, हजुरको पसल हो? काका हजुरको नाम भनिदिनुहोस् न।
भीमबहादुर राई।
मिनबहादुर राई। यो हजुरको पसल के के राख्नु भएको छ हौ यहाँ?
हजुर। मासु, थुक्पा, चाउमिन, अन्डा, जाँड रक्सी, बियर, रम।
सबै थोक छ। खाजा बेच्नु हुँदैछ। यो आइतबार आइतबार मात्रै आउनुहुन्छ यहाँ?
आइतबार आइतबार।
अरू दिन पनि बजार बजारै गर्नुहुन्छ?
अह, गरिँदैन।
गर्नुहुन्न? ए आज आइतबार। मासु चाहिँ के के बनाउनु भयो?
मासु, सुँगुर, राँगा।
सुँगुर ढाँगा ठ्याक्क बनाउनु भयो, बिहानै पकाएर तयार गर्नुभयो।
ठ्याक्क तयार।
कति वर्षको हुनुभयो नि?
अहिले 60 वर्ष।
60 वर्ष हुनुभयो।
हजुर।
अहिले अब यसो बसी बिहालो
बसी बिहालो यसो त्यसो खाने मेसो।
खाना मेसो। यो बजारको दिन यहाँ आउनुहुन्छ, अरू दिन चाहिँ कहाँ राख्नुहुन्छ पसल कि राख्नु हुँदैन?
अरू दिन घरमै हुन्छ।
ए घर चाहिँ हजुरको कहाँनिर?
यहीँ परतिर हो, नजिकै।
ए नजिकै हो। आज चाहिँ यहाँ ल्याउनु भएको।
आज चाहिँ यहाँ हो।
ए ल साथीहरू, हाम्रो काकाकोमा चाहिँ चाउमिन थुक्पा यो तपाईँले यहाँ तयारी अवस्थामा, यो बन्न तयारी अवस्थामा अन्डा चट्ट फ्राई गरेर राखिदिनु भएको छ। चटपटे पनि बनाउनुहुन्छ क्या हो?
चटपटे होइन।
ए यतापट्टि चाउमिन पनि पाकिरहेछ यता। ए मासुहरू यता छ।
चाउमिन छ, मासु छ।
यो बिर्को खोलेर देखाइदिनु न, हेरौँ गरिदिनु न।
ए राँगाको मासु, यता सुँगुरको,
यो राँगाको चट्टा। अहौ ल गजब। यता यता सुप, यो थुक्पाहरूको लागि।
यता सुप। हजुर।
ए उहाँ काकी हुनुहुन्छ?
काकी
काकी यता आउनु, काकासँगै आउनु एकचोटि चट्ट गफ गरौँ।
ए भिडियो गर्नु।
काकी नमस्कार।
के गफ गर्नु, मलाई त आउँदैन त फेरि गफ गर्नु।
काकी नमस्कार। नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो दिलकुमारी राई हो।
कति वर्ष अगाडिदेखि चाहिँ यसरी पसल गर्नुभएको?
यो 57 सालदेखि,
यो
2057 सालदेखि अहिलेसम्म गर्नुहुँदैछ।
2000। हजुर।
कतिजना हुनुहुन्छ घर परिवार?
घर परिवार
हामी अब घर परिवार त अहिले थुप्रो भइसक्यौँ। अब नानीहरू हुँदा चाहिँ अब 6जना थियौँ होइन।
हजुर,
अब नाता नातिनी गर्दा त्यस्तै 10-15 जना।
जे होस् खुसी हुनुहुन्छ, आनन्द छ,
खुसी खुसी
खुसी आनन्द
एकदम आनन्द छ।
आनन्द।
अनि आज कति जति चाहिँ बिक्छ होला काका यहाँ?
त्यस्तै 2000, 3000, 4000
त्यति चाहिँ बिक्छ, बाँकी पनि जाँदो हो?
जान्छ।
बाँकी जान्छ
जान्छ?
अब बाँकी नै, अब जसको बाँकी त्यसकै धेरै गाँकी भन्छन् अनि।
जान्छ जान्छ।
लु मऱ्यो नि त त्यसरी त अनि। ल काका हस्, राम्ररी बस्नु होला है।
हस्।
ल अब यतापट्टि चाहिँ तपाईँको लत्ता कपडा, किराना होइन, यसै तरकारी यो उतापट्टि छ, योभन्दा उतापट्टि म त्यता गइनँ। यो चाहिँ तपाईँको आइतबारे बजार होइन, यो खोर्नाबारीमा लाग्छ, खोर्नाबारीको आइतबारे बजार। यो तपाईँलाई मैले विशेष गरी चाहिँ यो पशुहरूको बजार देखाउन खोजेको छु, पशुहरू र यसरी खाजा पसलहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। आउन मिल्छ? ल म आएँ है, भिडियो बनाउनु मिल्छ? नमस्ते, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्ते, म अस्मिता तामाङ, घर मेरो यहीँनिर हो।
हजुर, ए यो कति वर्ष अगाडिदेखि तपाईँ यो बजारमा पसल गर्नुहुँदैछ?
म त यो भर्खरै हो।
भर्खर सुरु गर्नुभयो?
हजुर,
ए कति जति भयो लगभग?
अहिले म त यहाँ पसल गरेको चाहिँ भर्खरै 2-3 महिनामा चाहिँ हुँदैछ।
2-3 महिना।
बसाइ चाहिँ यतै हो, हामी यतै बजारकै हो।
यहाँ चाहिँ कस्तो आइतबारको दिन मात्रै हुन्छ कारोबार?
हजुर,
यहाँ चाहिँ बजारको दिन यहाँ राख्नुहुन्छ, अन्त पनि छ तपाईँको पसल बजारको दिन मात्रै?
होइन, बजारको दिन मात्रै हो। हजुर,
ए अनि कतिको बिक्री हुन्छ यहाँ?
थोरै थोरै अहिले यो गर्मी टाइममा हुँदैन, बेसी गर्मी हुन्छ।
थोरै थोरै, खासै हुँदैन है?
हजुर, बर्खा पनि हो।
हजुर, खासै बिक्री छैन।
छैन।
ल ठिकै छ।
हस्।
यसरी यो चाहिँ सानो सानो पसलहरू, यो कस्तो भने यो खाजा खाने पसलहरू होइन, यहाँ चाहिँ अब ग्राहकहरू पनि आइरहनु भएको हुन्छ। किनभने यो बजारमा जस्तो पशु लिएर आउने अथवा किनमेल गर्न आउने ग्राहकहरू पनि यसरी आइराख्नु भएको हुन्छ। यता हाम्रो एकजना काका हुनुहुन्छ, यो यसरी पसलहरू चाहिँ सानो सानो पसलहरू टक्क हुन्छ। यहाँ को हुनुहुन्छ पसलमा? कता हुनुहुन्छ? नमस्ते, म यो अलिकति तपाईँको पसल देखाउनु खोजेको, मिल्छ? हजुरको नाम के होला?
मेरो देवी माया मगर।
हजुर, देवी माया मगर। यो बजारमा, आइतबारे बजारमा पसल छ। कति वर्ष अगाडिदेखि राख्नुभएको नि?
खै यो बजार लागेदेखि नै राखेको नानी।
सुरुबाटै है। के के बनाउनुहुन्छ यता देखाइदिनुहोस् न, चुलो देखाइदिनु न तपाईँको।
मासु
ओहो बुवा, अनि यो अलिकति खाजा खानुभयो?
यस्तै पकाउँछु नानी हामी यहाँ।
हजुर। ए यसरी जस्तो अब यो सुँगुरको मासु टक्क रक्तीसँग होइन, यो के को?
यो आन्द्रा भुँडी सुँगुरकै,
यो आन्द्रा सुँगुरकै? ल चट्ट पाएको छ होइन। यसमा के छ?
यसमा थुक्पाको रस,
थुक्पाको रस। अर्ग्यानिक खानेकुरा खाने मान्छेलाई यो ठिक छ होइन। अनि यो पार्टीहरूमा के के राख्नुभयो?
यहाँ जाँड छ खुदीको।
जाँड के को हो? ए खुदीको जाँड बेच्नुहुन्छ, कोदोको बेच्नु हुँदैन?
बेच्दैन नानी, महँगो छ अहिले।
महँगो छ। ए यो बजार सुरु भएदेखि नै हजुरले गर्नुभएको?
35 वर्ष त कति 25 वर्ष त माथि बेल्टर गरेको, त्यहाँदेखि यता झरेको।
25 वर्ष त्यहाँदेखि यता झर्नुभयो। जे होस्
यहाँ ठुलो लाग्न थाल्यो, त्यहाँदेखि चाहिँ यता पसल झारेको।
चल्दैछ अलिअलि, जे होस् चल्छ नि। कति वर्षको हुनुभयो र?
म 19 साले नानी कति पुगेँ?
हजुर, 19 साले तपाईँ, नजोडौँ अब,
65 नानीको बुढी भयो।
र पनि कडा हुनुहुन्छ नि त। अनि पसलमा एक्लै गर्नुहुन्छ कि सघाउन को आउनुहुन्छ आज?
आउँदैन नानी, अझै त एक्लै भ्याउँदैछु।
भ्याउनु हुँदैछ। ल तगडा हुनुहुँदो रहेछ, व्यापार पनि राम्रै चलोस्। ए हाम्रो काकाहरू यता हुनुहुन्छ, यता काका खाजा खानु हुँदैछ। यो के को खाजा काका?
खुदी
खुदीकै हो। कसरी हौ यो एक बटुकाको?
30 रुपियाँ।
30 रुपियाँ।
अनि अब
तर अनि यो खाए त अगाइयो नि त झ्यापै होइन,
टन्न।
मातिएन अगाइयो होइन। हुन्छ काकी है, ल राम्ररी बस्नु ल ल ल। ओहो काका मर्चा ल्याउनु हो?
हजुर, यो यहाँ मास्टर खुर्नारीबाट।
कहाँबाट ल्याउनु भयो? खुर्नाबारीबाट। यतैपट्टि जानु हो?
हजुर भन्नुहोस्।
कति ल्याउनु भयो काका?
मर्चा धेरै छैन, 1500को छ।
1500को।
हजुर
एउटा निकालेर देखाउनु न।
ल।
यो मर्चा बनाउँदा नि काका के के मिसाउनुहुन्छ?
हजुर हजुर, यो मर्चा बनाउँदा धेरै कुरा मिसाउनुपर्छ क्या।
भन्न मिल्छ?
यो पहाडे दबाईहरू होइन, यताउतिको मधेसको झार जङ्गलहरू।
सबै मिसाएर हुन्छ।
हजुर
ए यो बिक्रीको लागि नै ल्याउनु भएको?
हजुर, बिक्रीको लागि।
ए आज कति बेचिसक्नुभयो काकी?
मैले बेचेँ होला हौ 5000को जति।
हजुर, आमा 5000 जतिको बेच्नुभयो? अहो, यो पनि बेच्नुपर्ने।
अँ,
यो कसरी गोटाको कि कसरी बिक्छ काकी?
यो 25 रुपियाँ गोटा।
25 रुपियाँ गोटा। फाइदा हुन्छ?
अब हुन्छ नि अलिअलि, यसो तेल खाने आउँछ।
अलिअलि हुन्छ है, तेल खाने आउँछ। अनि कुन कुन हाटमा लानुहुन्छ यसरी बेच्नु?
यसरी यहीँ मात्रै ल्याउँछु।
अन्त कहीँ लानुहुन्न? हप्ताभरि बनाएको यही बिक्छ?
अँ, घरमा
ए हजुर। यसमा यो पिठो चाहिँ के को हाल्नुपर्छ?
पिठो चामल
चामलको पिठो। के के मिसाउनुहुन्छ भनिदिनु न।
त्यहाँ दबाई मिसाउँछ, 3000 पर्छ दबाई।
हजुर, किलोको?
अनि जङ्गलको मिसाउनु पर्छ अलिअलि।
अँ अँ ए मिसाएरै गर्नुहुन्छ?
अँ, ल ल।
ए ल काकी ल। यो बजारहरू यस्तै छ लगभग। ल ए दिदीको पसलमा आइपुगेँ। नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
हजुरको नाम भनिदिनु न।
हामी सुखानी लक्ष्मीमाया लिम्बू।
हजुर।
कहाँबाट?
लक्ष्मीमाया लिम्बू। यो के के ल्याउनु भयो पसलमा?
ल पसलमा अलिकति अन्डा उसिने ल्यायो र थुक्पाहरू, सुँगुरको भित्र जाँड रक्सी त्यति नै ल्यायो, त्यति नै ल्यायो भाइ।
खतरा खुत्रुक। यही बजारमा मात्रै ल्याउनुहुन्छ कि अन्त पनि लानुहुन्छ?
यही बजारमा मात्रै, अरू ठाउँ त जान्दिनँ, यसै घरमा अलिअलि बिक्री बट्टा हुन्छ।
ए घरमा अलिअलि हुन्छ अनि बजारको दिन आउनुहुन्छ। कति बिक्छ यहाँ चाहिँ बजारमा?
खै आज त केही छुटो छैन,
आज केही बिकेको छैन?
के भयो भयो, 20 रुपियाँको रक्सी बेच्यो त्यति नै हो।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
यो त 20 वर्ष भयो होला भाइ।
यहाँ गर्नुभएको? ए
पल्लोमादेखि सोरेको हो नि त,
ए हो, यो पल्लोबाट?
पल्लो लाइनदेखि
ए त्यहाँदेखि यता सर्नुभयो? ए हजुर, म यसो घुम्दै आएको तपाईँहरूको बजार।
उता पर घर घर सबै। कहाँबाट आउनुभएको तपाईँ चाहिँ? घुम्नु हो कि तै पनि
माछा घरे भन्ने मान्छे सुन्नुभएको थियो, यसो टिभी सिभीतिर मोबाइलमा देख्नु भएको थियो कतै?
अब देखियो होला राम्रो, त्यत्तिकै ख्याल गरिएन। अनि गाउँ घर चाहिँ कहाँ हो?
ए अब म हजुर यतापट्टि पनि पसलहरू रहेछ। अब यो चाहिँ आज मैले देखाउन खोजेको चाहिँ विशेष यो बजार नै थियो। तपाईँहरूलाई मैले यो बजार अनि यहाँ भएका साना ठुला पसलहरू के कस्तो छ भनेर एकदम तपाईँले चाहिँ यहाँ आउँदाखेरि यो लोकल खानेकुराहरू खान पाउनुहुन्छ। पसलतिर तपाईँहरू छिर्नुभयो भने तपाईँहरूले एकदम राम्रो राम्रो खानेकुराहरू लोकल भनेको जस्तो ताजा खानेकुराहरू खान पाउनुहुन्छ। ए यो अब यतातिर मर्चाहरू यहाँ हेर्नु होला, बजारमा यसरी मर्चा राखिन्छ। यो चाहिँ गाउँघरतिरबाट ल्याएको मर्चा हो। ट्याक्क यसरी मर्चाहरू ठ्याक्क राख्नु भएको छ। अब यतातिर डोको, नाम्लो, मुढाहरू। यो चाहिँ अर्जुनधारा नगरपालिका खुद्नाबारीको आइतबारे बजार हो है। यतातिर वस्तु बजार। म फेरि घुमेर आइपुगेँ। अब यहाँ हेर्नु होला बजार। तपाईँहरू कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, गाउँको लोकल बजार, अर्ग्यानिक बजार चाहिँ टक्क मैले तपाईँलाई देखाइदिएँ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। र तपाईँहरू अब यसरी पशु गाई भैँसीहरू मासुको लागि अथवा पालनको लागि किन्नुहुन्छ भने आउनु होला है त।